काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई बाइपास गरेर कार्यपालिका बैठक राख्ने मेयर बालेन शाहको तयारीप्रति असहमति जनाएकी छन्। प्रशासकीय अधिकृत अनिवार्य बैठकमा बसेर जनप्रतिनिधिका प्रश्नको सामना गर्नुपर्ने उनको अडान छ। आजै फेसबुकमा स्ट्याटस लेख्दै डंगोलले प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउन नहुनेमा जोड दिएकी छन्। डंगोलले लेखेकी छन्, यदि प्रमुख प्रशासकीय अधिकृत दोषी ठहरिनुहुन्छ भने उहाँलाई कानुन बमोजिम तत्काल कारवाही हुनुपर्छ भन्नेमा म सधैँ अडिग छु। बरु यस मामिलामा जोसुकैबाट कैफियत वा अनियमितता भएको छ भने त्यसको पनि छानबिन तथा अनुसन्धान हुनुपर्दछ भन्ने मान्यता राख्छु। तर हाल प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति बिना नै कार्यपालिका र नगरसभा बैठक राख्ने विषयले समस्या उत्पन्न गरेको भन्ने समाचारहरू आएका छन्। कानुनी हिसाबले पनि यो उचित छैन भन्नेमा म अडिग छु, डंगोलले लेखेकी छन्। जनप्रतिनिधिले उनलाई बैठकमा नै राखेर खुलमखुल्ला प्रश्न गर्न पाउनुपर्छ भन्ने आफ्नो मान्यता उनले स्पष्ट पारेकी छन्। प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा सहभागी नगराई जनप्रतिनिधिलाई नै गर्ने प्रश्न अवसरबाट वञ्चित गराउन उचित नभएको डंगोलको तर्क छ। यसरी उहाँलाई बैठकबाट बाहिर राख्दा जनप्रतिनिधिका प्रश्नबाट भाग्न खोजिएको हो कि भन्ने संशय जनतामा उठ्न सक्छ। त्यसैले प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधिका प्रश्नबाट भाग्न दिने होइन, बरु उहाँले बैठकमा नै सामना गर्नुपर्ने भएकोले उहाँको उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने मेरो दृढ मान्यता छ, उनले भनेकी छन्।